त्यसपछि हामी हाम्रो शुभकामना आदान प्रदान कार्यक्रमलाई जारी राख्नेछौँ र त्यसभन्दा पहिला आजका आकर्षक
कुरालाई अब यसरी लैजाने भनेर मोटामोटी सहमति भएको भन्ने मैले सुनेको थिएँ। त्यसमा पनि कुराहरू अगाडि बढ्ला नै। अब समाज निराश हुनुपर्ने अवस्था छैन। अहिले कानुन निर्माणको सन्दर्भमा विकासका गतिविधिहरूलाई अब समयानुकूल त्यसलाई समायोजन गरेर लैजाने कुरामा काम भइरहेको छ। त्यसका परिणामहरू केही समयपछि आउनेछन्। अब शान्ति सुरक्षाको कुरा पनि कहिलेकाहीँ उठ्छ। खास गरी यो निर्मला पन्तको जुन कञ्चनपुरमा बलात्कारपछि हत्या भयो, हामीले त्यसको निन्दा गरेका छौँ। कतिपय मान्छेले होइन नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट त्यसमा मेरो पनि नाम जोडेर अनावश्यक रूपमा कुरा प्रचार गरेको, कुप्रचार गरेको मैले पाएको छु। हामीले सुरुदेखि नै यो प्रदेशका सम्पूर्ण राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूले संयुक्त रूपमा वक्तव्य निकालेर हामीले त्यो बलात्कार र हत्याको निन्दा गरेका छौँ र सरकारलाई गम्भीर रूपमा छानबिन गरेर यथार्थको आधारमा अपराधीलाई कडाभन्दा कडा कारवाही गरियोस् भनेर हामीले माग गरेका छौँ। हामीले हस्ताक्षर पनि गरेका छौँ, हामीले भेटेर पनि दिएका छौँ। अनि कहाँनिर हामीले कारवाही गर्नु हुँदैन भनेर हल्ला गर्नुको कुनै औचित्य छ? यो सरासर जनताको बिचमा भ्रम फिजाउने, आफूसँग सिद्धान्त नभएपछि, राजनीति नभएपछि, कार्यक्रम नभएपछि गलत कुराको आधारमा अलिक खुट्टा टेक्ने ठाउँ पाइहालिन्छ कि भनेर गरेको अभ्यास मात्रै हो। आफूसँग कुनै अरू हतियार नभएपछि गरेको कुरा मात्रै हो। अहिले पनि हामी स्पष्ट छौँ, निर्मला बलात्कार र हत्या प्रकरणमा जोसुकै व्यक्ति होस्, जस्तो सुकै शक्तिशाली होस्, कारवाहीको दायराभित्र ल्याउनुपर्छ। यदि यस्ता घटनाहरूमा हामीले अपराधीलाई कारवाही गर्ने कुरालाई राम्ररी स्थापित गर्न सकेनौँ भने भविष्यमा अरू यस्ता घटनाहरू हुन्छ। हामी समाजमा अपराधलाई नियन्त्रण गर्न सक्दैनौँ, यसमा कुनै सन्देह छैन। तर मैले त्यहाँनिर के भनेको थिएँ भने अलि अगाडि कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 2 मा घटना घटेको छ। प्रहरीले कारवाही गर्नुपर्ने, प्रशासनले छानबिन गरेर कारवाहीको काम अगाडि बढाउनु पर्ने। कञ्चनपुरका टाढा टाढा रहेका नेकपाले, नेपाल कम्युनिस्ट पार्टीले जितेका केही ठाउँहरूमा केही मानिसहरूले गएर त्यहाँ आक्रमण गर्ने, पार्टीमाथि प्रहार गर्ने यस्तो खालको कुरा आयो भन्ने सुनेपछि मैले के भनेको थिएँ भने यो गलत हो। अपराधीलाई कारवाही गर्नको लागि त प्रहरीलाई सघाउनु पर्यो, हामीले आफूले थाहा पाएको सूचना दिनु पर्यो, जानकारी दिनु पर्यो। कञ्चनपुरमा घटना घटाएको छ, बेदकोटमा गएर नेपाल कम्युनिस्ट पार्टीले जितेका प्रतिनिधिको कार्यालयमा गएर ढुङ्गामुढा गर्यो भने यो प्रकारान्तरले प्रहरीको ध्यान अपराधीलाई खोज्नेबाट त्यहाँ मोड्ने हुन जान्छ, राजनीतिकरण हुन जान्छ, यसले अपराधी उल्टो जोगिन्छ भनेर मैले भने हो। अनि मैले त्यो भनेको कुरामा कसरी गलत भयो? म आज पनि भन्छु, हामी जिम्मेवार कुनै पनि नागरिकले त्यस्तो हत्यामा अपराधमा संलग्न कुनै व्यक्तिको सूचना थाहा पाएको छ भने भन्नु पर्यो। कोही कोही मान्छे भन्छन् हामीलाई थाहा छ, किन भन्दैन त, भन्नु पर्यो नि। छानबिन गरेर हत्यारालाई पत्ता लगाउनै पर्छ। हाम्रो स्पष्ट धारणा छ, मलाई लाग्छ सरकारको धारणा पनि योभन्दा कुनै भिन्न छ जस्तो मलाई लाग्दैन। अब अरू हाम्रो जस्तो समाजमा घट्ने अरू कतिपय ठाउँमा घटना घटेका छन्। हामीले विगतमा धेरै लामो समयसम्म अन्यल, अराजकता, हिंसाका अनेक चरणहरूबाट हामी आएका छौँ। परिणामस्वरूप हामीले यो समाजलाई अझ व्यवस्थित गर्नको लागि कतिपय कामहरू गर्नुपर्नेछ। के लेखेको रहेछ भने कहाँको बाघको फोटो पनि दिएको रहेछ, चितवनतिरको होला। त्यो बाघ हिँड्ने जैविक मार्ग। अनि मैले अलि हल्का किसिमले भनेको थिएँ एउटा समाचार माध्यममा, टेलिभिजनमा अन्तर्राष्ट्रिय कि होइन, मलाई आश्चर्य लाग्यो। त्यो जुन गोदावरीको त्यो जुन ठाउँमा प्रदेशको राजधानी बनाउने भनेर प्रदेश सभाले निर्णय गरेको छ, त्यो ठाउँको दक्षिणपट्टि पनि बस्ती छ, उत्तरपट्टि बजारै छ, गोदावरी बजार। पहिले त्यहाँ हेभी इक्विपमेन्ट भनेको त्यहाँ ठुलो चाहिँ यातायात मन्त्रालयको, तत्कालीन यातायात मन्त्रालयका यन्त्रहरू राखिन्थ्यो। अहिले पनि घरहरू छन् त्यहाँ। त्यो घरभन्दा अलि यता आयो भने पनि घरै छ, त्योभन्दा अलि यता आयो भने हनुमानको ठुलो मूर्ति छ, त्यसको छेउमा धर्मशाला छ, त्यहाँभन्दा अलिकति तल गयो भने त्यो गरी ब्यारेक आउँछ। अनि यो जैविक मार्गमा त्यहाँका सेनाहरूले त्यो ढोकामा बाघ आउँदाखेरि सलट ठोकेर यताबाट हजुर गइबक्सोस् भन्दा रहेछ नि क्या हो भनेर भन्दै थियो मैले। कहाँको जैविक मार्ग? अनि रुख काटेर सब वन खतम पार्ने हेर्न गयो हुन्छ नि कति छन् सालका रुख त्यहाँ। त्यहाँ बुट्यान बाहेक केही पनि छैन त्यहाँ, बुट्यान बाहेक। हेर्नुहोस्, अब अर्को कुरा म भन्छु, धन यो कैलाली जिल्लामा व्यक्तिहरूले आफ्नो निजी स्वार्थको लागि कति जग्गा कब्जा गरेका छन्। यो जसले भूमाफिया भूमाफिया भन्छन् तिनले कहिले यो समाचार लेखेका छन्, कहिले भनेका छन् कति कब्जा भएको छ?
कति ठाउँ त मैले खाली गर्नुपर्ने अवस्था पनि आएको थियो गृहमन्त्री हुँदा, अहिले किन भन्नु फेरि भएको छ। अब यहाँ हामी नयाँ एकातिर भन्ने राजधानी के अरे नयाँ नाउँ सुदूरपश्चिम किन भएन भन्ने, अर्कोतिर अनि राजधानी नयाँ बनाउँदा नयाँ किन विरोध त? यदि साँच्चैकै नयाँ खोजे हो भने अहिले हाम्रा मन्त्रीजीको मैले कार्यालय हेर्न गएको, त्यो उहिलेको त्यो शिक्षा कार्यालय हो कि मन्त्रालय हो, म त अलिकति अलिक अलमलमा परेँ क्या। अर्थमन्त्रीजीको कार्यालय हेर्न गएको, भरेमा टेबल लिने नै ठाउँ छैन, कर्मचारी बस्ने ठाउँ छैन। वन मन्त्रीको कार्यालय हेरेको, कृषि मन्त्रीको कार्यालय हेर्न गएको, अर्काको देशको सिमानाभन्दा कति 2 किलोमिटर पनि छैन जस्तो लाग्छ मलाई। अनि राजधानी भने अर्का देशको सिमानामा टाँसेर बनाएको कहीँ देख्नु भएको छ संसारमा? के हो? अनि त्यो ठाउँमा मैले अर्को पत्ता लगाएँ त्यहाँ, अहिले यो धेरै कुरा उठेपछि हो कि क्या हो त भनेर फेरि खोज तलास गरेको त त्यो अहिलेको ठाउँमा त 150 जति परिवारले पहिले कब्जा गर्नु खोजेको रहेछ बुट्यान, अहिले अनि जग्गा भनेर त्यो बल्ल बल्ल बचेको रहेछ। मलाई त भूमाफिया त बरु त्यहाँ छन् कि भन्ने लागेको छ। अब त्यो प्रदेशको अन्तर्गत 1000 बिघा गयो भने त त्यहाँ त भन्नुहोस् मन्त्रीका निवास बन्छन् छुट्टै, कार्यालय बन्छन्, प्रदेश सभाको बैठक एउटा आधुनिक भवन बन्छ, खेलकुदको मैदान बन्छ, 4 लेनको बाटो बन्छ। यसो भित्र पस्दाखेरि जुन बुट्यानहरू छन्, मैले त मन्त्रीज्यूलाई सोधेँ तपाईँहरूले के गर्न खोजे हो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने प्रदेश सभाका सदस्यले त्यहाँ हामीले त्यो जुन बुट्यान छन् जहाँनिर बाटो बन्छ, जहाँ भवन बन्छ, त्यहाँका त बुट्यान उक्किन्छन्, अरू बुट्यान त प्राकृतिक बगैँचाको रूपमा त्यहाँ हुन्छ भनेर। अनि त्यस्तो यहाँ धनगढी कहाँ भन्नु ल भन्नुहोस्, के यस्तै बनाइराख्ने? मलाई एकजना यो धनगढी बजारको मैले विरोध गरेँ होइन, यो बजारको त्यो रहेछ, त्यसको पश्चिमपट्टिबाट अतिक्रमण हुन लागेको रहेछ, दक्षिणतिर त गाउँ बस्ती नै छ, उत्तरतिर त बस्ती नै छ। भनेपछि अनि त्यहाँ जङ्गल मास्न थाले, एकदम बाघ हिँड्ने बाटो, पहिरो जान्छ, हुँदा हुँदा पहिरो पनि जान्छ भन्ने पनि भ्याए। अनि कहाँबाट आयो यो कुरा? यो कुराहरू केही पनि होइन, यो चाहिँ एउटा नयाँ कुरालाई स्वीकार गर्न नसक्ने प्रवृत्तिकै यो द्योतक मात्रै हो। त्यहाँ सालका रुख काट्ने आदि गर्ने केही पनि उद्देश्य छैन। अब हामीले त्यहाँ एउटा राम्रो बनाऊ। अब अर्को मैले हिजो अब यसमा अलिकति त्यो एक ठाउँमा मिल्दाखेरि अलिकति त्यसका केही धक्काहरू चाहिँ आउँछ। उदाहरणको लागि भन्नुहोस् न, यसलाई प्रतीकात्मक रूपमा लिने हो भने दुईटा ठुला नदीहरू भेलका साथ एक ठाउँ मिल्यो भने एकछिन के हुन्छ? अलिअलि गड्याङगुडुङ पनि हुन्छ, अलि ढुङ्गा सुङ्गा बगिहालेछन् भने अलिक झिल्का पनि निस्किन्छ, अनि तलैसम्म नदीले आफ्नो रङ्ग पनि देखाउँछ, अनि अलिक तल गएपछि अनि दुइटैको गड्याङगुडुङ पनि सकिन्छ, रङ्ग पनि सकिन्छ। अब कहिलेकाहीँ ठुल्ठुला पार्टी मिल्दाखेरि तत्काल त्यस्तो अलिअलि हुनसक्छ, त्यसलाई धेरै अस्वाभाविक हामीले ठान्नु हुँदैन। त्यस्तो पनि नभइदिए हुन्थ्यो होइन, भेलसेल नभएको, ढुङ्गा सुङ्गा नबगेको शान्त नदी जस्तो भएर सर्लक्क मिल्या भए पनि त्यो राम्रो त हुन्थ्यो। तर अब भेलै बगिराखेको बेला त अब त्यो शान्त नदी खोजेर मात्रै भएन, त्यस्तो हो। तर त्यसमा हामीले धेरै चिन्ता गर्नु हुँदैन र हामीले बरु आफ्नो ठाउँबाट त्यसलाई तदनुकूल अवतरण गराउनको लागि हामी योगदान गरौँ। हामीले
बढाउन सकिन्छ। खास गरी सहर केन्द्रित ठाउँहरूमा, हाइवेतिर र सहर केन्द्रितमा एउटा यस्तो नतिजा आएको छ। घोडाघोडी नगरपालिका स्तरको हाम्रो कर्ण सर यहीँ हुनुहुन्छ। नयाँ भर्ना अभियान चल्दा घोडाघोडी नगरपालिकामा 70% विद्यार्थी नयाँ भर्नामा निजी विद्यालयमा, संस्थागत विद्यालयमा भर्ना गरेको अवस्था देखिन्छ। अब माथिल्लो माथिल्लो क्लासमा सङ्ख्या देखिन्छ, नयाँ भर्नामा सबै बोर्डिङ स्कुलतिर अगाडि बढेको देखिन्छ। हामी सबै सामुदायिक विद्यालयका टिचर छौँ, हाम्रा छोराछोरी चाहिँ निजी विद्यालयमा पढिरहेको अवस्था देखिन्छ। हामी सबैतिर कुरा गर्छौँ, सबै निजीतिरै प्राथमिकता दिएको छ। फेरि संस्थागतवालाको आफ्नै समस्या छ, फेरि त्यसलाई सरकारले कतै दोस्रो दर्जाको नागरिक बनाउने कि भन्ने संस्थागत विद्यालयका सरहरूको चिन्ता छ।